दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। बाढी पहिरो र डुबानग्रस्त जिल्लाहरूमा राहत र उद्धारको कार्य अहिले पनि भइरहेको छ। तर एउटा जोखिम के छ भने अब बाढी पहिरो र डुबानको जोखिम कम भए पनि अब ती क्षेत्रमा रोगव्याधि फैलिन सक्छ, एउटा महामारी लिन सक्छ भन्ने यो किसिमको कुरा पनि छ र सम्भावना पनि देखिएको छ। आज हामी यसको सम्भावना कस्तो छ, त्यस्तो हुन नदिन के गर्ने र उपचारको निम्ति प्रयासहरू के भइरहेका छन्, यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग सरकारी चिकित्सक सङ्घ नेपालका उपाध्यक्ष डा. सुनिल पौडेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ वीर हस्पिटलमा एउटा फिजिसियनको रूपमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यो बाढी पहिरो डुबानको कुरा त मैले गरेँ, एक किसिमको जोखिम त हामीले भोग्यौँ, राहत उद्धार अहिले पनि भइरहेको छ। तर अर्को एउटा त्रास के छ भने अब यहाँ ठुलै महामारी फैलिन्छ भन्ने। अब यहाँ त यो सरकारी चिकित्सक सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, के देखिरहनु भएको छ, के छ त्यहाँको स्थिति?
होइन, यो सरस्वती हेर्दाखेरि हामीकोमा अहिले चाहिँ बाढीले निकै प्रभाव पारेको छ। लगभग अहिलेको न्युज अनुसार 26वटा भन्दा बढी जिल्लाहरूमा बाढी पहिरोले क्षतिग्रस्त बनाएको छ र यसलाई हेर्दाखेरि अब रोगव्यापी फैलिन सक्ने निकै सम्भावनाहरू छन् र यी स्थितिलाई हेर्दाखेरि हामीले यस्तो प्रकारको रोगहरू फैलिन सक्छ कि जसमा इमिडिएट इफेक्ट देखिने र यस रोगको कारणले वा अरू कुराहरूले गर्दाखेरि लङ टर्म इफेक्टहरू, इमिडिएट कम्प्लिकेसन्स र लङ टर्म असरहरू यसमा देखिन सक्छन्। इमिडिएटमा रोगकै हिसाबमा हेर्दाखेरि जस्तै पानी चाहिँ दूषित भएको हुनसक्छ, पानीबाट सर्ने सरुवा रोगहरू जस्तै डायरियाकै कुरा गरौँ, डिसेन्ट्रीको कुरा गरौँ, कलेरा हैजा भन्छौँ हामीले यसलाई नेपालीमा, र टाइफोइड, प्याराटाइफोइड फिभर यिनीहरू चाहिँ फैलिन सक्छन् र भाइरल हेपाटाइटिस जस्ता रोगहरू फैलिन सक्छन्। किनकि प्रदूषित पानी प्रदूषित हुन्छ बाढी पहिरोमा र यसबाहेकका अरू धेरै डिजिजहरू पनि फैलिन सक्ने सम्भावना चाहिँ रहेको छ। जस्तै हामीले अहिले बाढी पीडित ग्रस्त क्षेत्रबाट मान्छेहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सारेका छौँ र एउटै ठाउँमा धेरै मानिसहरूको बसोबास हुन्छ, जहाँ त्यहाँ भन्छौँ हामी अलि क्राउड हुन्छ, पिपुलको क्राउडमा यो श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्न सक्छ। जस्तै अहिले हामीसँग छ स्वाइन फ्लू भनेर अहिले हामीले थाहा छ हामीलाई, र यो फैलिन सक्ने चान्स इन्फ्लुएन्जा भनौँ, स्वाइन फ्लू नभनौँ, इन्फ्लुएन्जा भाइरल इन्फेक्सन्सहरू
तपाईँहरूले त सिजनल इन्फ्लुएन्जा भन्ने गर्नुभएको छ।
भन्नाले हामीले त इन्फ्लुएन्जा नै भन्छौँ, यसलाई प्रमाणित नभएसम्म, र त्यसपछि प्रमाणित भएको खण्डमा बल्ल हामी स्वाइन फ्लू भन्ने। त्यसमा चाहिँ विभिन्न टेस्टहरू हुन्छ, त्यो टेस्ट गरिसकेपछि बल्ल स्वाइन फ्लू हो होइन भन्ने कुरा थाहा हुन्छ।
तपाईँहरूले चाहिँ यो इमिडिएट इफेक्ट र लङ टर्म इफेक्टको कुरा गर्नुभयो, अहिले चाहिँ तत्काल त्यहाँ देखिएको त्यस्तो केही इफेक्टहरू छ कि छैन?
र अहिले तत्कालै आउँदैन। अहिले तत्काल भनेको त जनधनको क्षति भयो, पशुपन्छीहरू मरे र मानिसहरू धेरै विस्थापित भए, उनीहरूको इन्फ्रास्ट्रक्चर भनेको भौतिक पूर्वाधारहरूमा क्षति पुग्यो र यो क्षति भनेको तत्काल देखिने इफेक्टहरू हो। र यसले अब बाढी सबैको घर घरमा छिरेको छ।
स्वास्थ्यमा देखिने इफेक्ट के
स्वास्थ्यमा देखिने इफेक्टमा अब अहिले मैले भने नि जुन अहिले चाहिँ पानी र पानीबाट सर्ने, दूषित पानीबाट सर्ने रोगहरू नै प्रमुख हुन्। यी किन भन्दा एकदम छिटो सर्छन् भई अहिलेसम्म हामीलाई त्यस्तो रिपोर्टहरू आएको छैन।
त्यो अहिले भइसकेको छैन। त्यसो भए तपाईँहरूको जो सङ्घ छ नि, सरकारी चिकित्सक सङ्घ, यसले के काम गरिरहेको होला नि त यो क्षेत्रमा?
यसमा हाम्रा साथीहरू विभिन्न प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल, अञ्चल अस्पताल, क्षेत्रीय अस्पतालहरूमा हुनुहुन्छ, साथै हाम्रो केन्द्रीय सञ्जाल पनि छ। र यसमा हामीहरू साथी अहिले त यस्तो छ कि साथीहरूलाई नै त्यहाँ हाम्रा जुन उपचार गर्ने केन्द्रहरू छन्, जस्तै प्राथमिक स्वास्थ्य केन्द्रहरू कतिपय डुबानमा छन्, स्वास्थ्य चौकीहरू डुबानमा छन्, हेल्थ पोस्टहरू डुबानमा छन्, त्यस्तै अस्पतालहरू
उहाँहरूकै उद्धार गर्नुपर्ने अवस्था छ।
मैले हेरेको कतिपय जिल्ला अस्पतालहरू र अञ्चल अस्पतालहरू समेत डुबानमा भएको खबर चाहिँ हामीलाई आयो र अस्तिसम्मको रिपोर्टमा त उहाँहरूलाई नै उद्धार गर्नुपर्ने अवस्था थियो। र हाम्रो टार्गेट के त भन्दाखेरि त्यहाँ जुन साथीहरू हुनुहुन्छ, त्यहाँ जुन उपचार हुन सम्भव छैन, जहाँ बाढीले चाहिँ पुरिएको ठाउँ छ, त्यो ठाउँबाट अर्को ठाउँमा मान्छेहरूलाई सारेर उहाँहरूका समस्याहरू के छन् त्यो सेफ जुन अस्पताल छ त्यसमा सारेर उहाँहरूलाई उपचार दिनुपर्ने अहिलेको अवस्था देखिन्छ।
जस्तो हाम्रो त बाढीग्रस्त डुबानग्रस्त जिल्लाहरू त धेरै भए होइन, त्यसमा पनि बढी जोखिमपूर्ण भन्ने हुन्छ नि, तपाईँहरूले के पाउनु भएको छ? तपाईँहरूको उताबाट प्राप्त रिपोर्टहरू, तपाईँहरूको त देशभरि सञ्जाल छ नि,
अहिले पुरै हामीलाई त्यस्तो रिपोर्टहरू आइसकेको छैन कि यो ठाउँहरू प्रभावित बढी छन् भनेर।
अवस्था हेरेर हुन्छ नि त मानिसहरूको डेन्सिटी, त्यहाँको चाहिँ सिचुएसन होइन।
अवस्था हेरेर अहिलेको अवस्था हेर्दाखेरि मुख्यतया तराईका जिल्लाहरू जुन प्रदेश नम्बर 2 जुन बढी प्रभावित क्षेत्र छ, त्यस्तै विराटनगर क्षेत्रहरू, त्यस्तै हाम्रो चितवन देखिको क्षेत्रहरू जुन तराईको क्षेत्रहरू छ त्यो चाहिँ अहिले बढी प्रभावित भएको अवस्था छ। यद्यपि अरूमा बाढी पहिरोबाट अन्य पहाडी जिल्लाहरूमा पनि केही छिटफुट क्षति चाहिँ भएको अवस्था छ।
यस्तो जुन जुन रोगहरूको तपाईँले नाम लिनुभयो नि, अघि इन्फ्लुएन्जाको कुरा गर्नुभयो, टाइफाइड ज्वरो, विभिन्न कलेराको कुराहरू, यो त अरू बेला पनि हुने कुरा हो। जस्तो यो डिजास्टरको बेलामा चाहिँ त्यसमा पनि फ्लडिङ होइन, एक ठाउँको माटो अरू ठाउँ पुगाएको हुन्छ, पानी हुन्छ, धमिलो हुन्छ, खान पाएको हुन्न। यो बेलामा के नयाँ केही त्यस्तो सङ्क्रमण हुने सम्भावना हुन्छ कि हुँदैन?
अफकोर्स त्यही भन्दैछु मैले, किनकि यो पहिलाको र अहिलेकोमा फरक छ। यो चाहिँ डिजास्टर सिचुएसन हो, किनकि यो चाहिँ हामीलाई यो धेरै मान्छेहरू यसमा एफेक्ट भएका छन् भनेको धेरै मान्छेलाई एकैचोटि कमन सोर्स इपिडेमिक्स हुन सक्ने चान्स चाहिँ हामी देख्छौँ, किनकि धेरै मान्छेहरू एकै ठाउँमा बसेका छन् र एउटै सोर्सबाट एउटै मुहानबाट आएको पानी ती मानिसहरूले प्रयोग गर्दाखेरि एकै प्रकारको रोगहरू देखिन सक्ने सम्भावना बढिरहन्छ। त्यसैले मैले अहिले फोकस गर्न खोजेको पनि वाटर बोर्न डिजिजमा होइन विशेष ध्यान दिनुपर्छ भनेर भन्न खोजेको हो र पहिलाको र अहिलेको सिचुएसन चाहिँ डिफ्रेन्ट हो।
यस्तो के डाक्टर साहब, जस्तो हामी कहाँ भुइँचालो पनि गयो, त्यो बेलामा राजधानी काठमाडौँमै पनि एकदम ग्रुप अफ पिपल एउटै सामान्य ठाउँमा बस्नुपर्ने आएको थियो होइन। पानीको आफ्नो ठाउँमा छ, साथसाथै शौचालय पनि एउटा प्रमुख समस्या हो। अब त्यो तराईको जस्तो ठाउँ, त्यहाँ अरू बेला नर्मल सिचुएसनमा त शौचालय हुँदैन भन्ने गुनासो आउँथ्यो। अब यस्तो बेलामा त सबै एकै ठाउँमा बस्दाखेरि त्यो शौचालय हुने कुरा पनि भएन, खाली ठाउँ पनि भएन होइन। यो 4-5 दिन भइसक्यो। काठमाडौँ जस्तो ठाउँमा त तुरुन्तको तुरुन्तै नयाँ नयाँ सङ्क्रमणहरू देखिन थालेका थिए, मान्छेहरू बिरामी पर्न थालेका थिए। यो 4-5 दिनसम्म अहिलेसम्म पनि कुनै सङ्क्रमण नहुनु भने यो हाम्रो के भाग्य नै हो भन्ने अथवा केही सचेतनाको कारणले?
होइन होइन होइन, सङ्क्रमण नभएको होइन, यद्यपि हामीलाई रिपोर्ट नआएको हुनसक्छ। सङ्क्रमणको लागि हामीले के भन्छ, एउटा ऱ्यापिड रेस्पोन्स टिम प्रत्येक जिल्लाहरूमा हुन्छ होइन। त्यो चाहिँ ती उहाँहरूले त्यो ऱ्यापिड रेस्पोन्स टिम गएर त्यसलाई डिजिज हो कि होइन भनेर भेरिफाई गर्नुपर्ने हुन्छ। सरकारी संयन्त्र छ छुट्टै र त्यो संयन्त्रले चाहिँ त्यो रिपोर्टिङहरू आफ्नो होइन तालुकदार कार्यालयहरूमा पठाउनु पर्ने हुन्छ र त्यस भइसकेपछि हाम्रो टिम चाहिँ के कस्तो अवस्था हो त्यसलाई बुझ्नलाई वा टिम मोबिलाइजेसन गर्नुपर्ने भएको अवस्थामा चाहिँ टिम मोबिलाइज हुने हुन्छ त्यो बेलामा। र अहिलेसम्मको स्थितिमा रोगै नलागेको भन्ने होइन कि हामीसँग रिपोर्ट अहिलेसम्म नआएको भन्ने कुरा हो। यद्यपि हामीसँग पुरै ऊ चाहिँ सूचना चाहिँ प्राप्त नभइसकेको अवस्था छ।
त्यही ठाउँमा हाम्रो चाहिँ तपाईँहरूको एउटा सङ्घ नै भयो, त्यसमा पनि अब मन्त्रालयका तर्फबाट पनि हुन्छ, यो बेलामा निजी क्षेत्रबाट पनि परिचालन हुने गर्छ, त्यस्तो भएको छ कि छैन चिकित्सकहरूका तर्फबाट?
हजुर, अहिले चिकित्सकहरूका तर्फबाट भन्दा पनि मन्त्रालयले वा अन्य सङ्घ संस्थाहरूले आफ्नो तर्फबाट चाहिँ गर्थे र अहिले हाम्रो सरकारी चिकित्सक सङ्घले एउटा ऱ्यापिड रेस्पोन्स टिम गठन गरेको छ र त्यो टिमको संयोजकमा म आफै छु र हामीले चाहिँ एउटा विशेषज्ञ टिम बनाएका छौँ। त्यसमा चाहिँ इभन कि हाम्रो पेडियाट्रिक्स, स्त्री तथा प्रसुति, त्यस्तै चाहिँ रेडियोलोजिस्ट, ENT, छाला सम्बन्धी विशेषज्ञहरू र त्यस्तै फिजिसियन्सहरूको एउटा टिम छ। त्यो टिम चाहिँ हामी केही दिनमा बाढीग्रस्त क्षेत्रमा मोबिलाइज गर्ने तर्खरमा पनि छौँ र यो हाम्रो अहिले तयारी अवस्थामा हामीले यो तयारी गर्दैछौँ र यसमा औषधिहरू कलेक्ट हुँदैछ र साथीहरूलाई मोबिलाइज गर्ने विचार पनि गरेका छौँ।
कहिले जानुहुन्छ?
र मलाई लाग्छ यो हामीले एक दुई दिनभित्रमा औषधि कलेक्ट गऱ्यौँ भने शनिबार वा आइतबारसम्ममा हामी मुभ हुन सक्छौँ।
कतिजनाको टोली हुन्छ त्यसमा जाने?
यसमा चाहिँ हामी लगायत अरू सङ्घ संस्थाहरू पनि छन् र अरू हजुर डाक्टरहरूको टोली जान्छ।
डाक्टरहरूको टोली
अहिले जाने हामीले पुरा निदो गरे हजुर औषधि सहितको डाक्टरको टिम चाहिँ जान्छ।
औषधिसहित। तर त्यो त अब ठुलो लार्ज स्केलमा भएको छ होइन, 22-25 जिल्लाहरू चाहिँ प्रभावित भएका छन्।
हजुर,
तपाईँहरू भ्याउनुहुन्छ त ती सबै ठाउँमा जान?
त्यही त सबै ठाउँमा भ्याइँदैन। जहाँ चाहिँ अतिग्रस्त क्षेत्र छ, जहाँ चाहिँ महामारी फैलिन सक्ने डर छ र फैलिएको ठाउँलाई चाहिँ हामी कभर गर्न सक्छौँ र हाम्रो साथीहरूबाट हामीले इन्फर्मेसन लिने चाहिँ अहिले भइराखेको छ। उहाँहरूले
तपाईँहरूले त जहाँ आफू जान सक्नुहुन्छ त्यहाँ आफू जाने, जान नसकिने ठाउँमा संयोजन गरेर अरू साथीहरूलाई पठाउने काम त गर्नु पर्यो नि।
होइन हामी एकदम सही सही एकदम सही। हामी किनकि सञ्जाल छ, प्राथमिक स्वास्थ्य केन्द्रहरूमा डाक्टर साहबहरू हुनुहुन्छ, जिल्ला अस्पतालमा डाक्टर साहबहरू हुनुहुन्छ, त्यस्तै अञ्चल क्षेत्रीय अस्पतालहरूबाट डाक्टर साहबहरूलाई हामी त्यहाँ चाहिँ परिचालन गर्न सक्छौँ र हामी लगायत स्वास्थ्य मन्त्रालयले पनि यो चाहिँ अब परिचालन गर्ने कुरा उहाँहरूले पनि गरिहाल्नुहुन्छ।
तपाईँको त देशभरि सञ्जाल छ नि त।
र अर्को कुरा भनेको हामी मात्र होइन कि हामी त एउटा समन्वयकारी भूमिका खेल्ने हो। कसैले हामीलाई प्राविधिक सहयोग, ल डाक्टर चाहियो, यहाँ चाहिँ डाक्टर उपलब्ध हुन सकेन भनेको खण्डमा हामीले डाक्टरहरू उपलब्ध पनि गराउन सक्छौँ सम्भव भएसम्म। र यसरी चाहिँ हामीले अहिले समन्वय गर्दैछौँ।
एउटा कुरा के डाक्टर साहब, जस्तो मान्छेलाई राहत चाहिने उसको ट्रिटमेन्ट हुनु भनेको इमिडिएट हो होइन।
हजुर,
अब त सिचुएसन नर्मलतर्फ जान थालिसक्यो होइन, बाढी छैन, पहिरो छैन, डुबान छैन, बिस्तारै छ। अब त्यहाँ स्वास्थ्य संस्थाहरू पनि बिस्तारै सञ्चालनमा आउँछन् होइन, त्यहाँ मान्छेहरू पनि काम गर्छन्। अब जब सिचुएसन नर्मलमा आउन थाल्यो त्यो बेला यहाँबाट गयो भने त त्यो खालि त्यति फ्रुटफुल त के होला र? किनभने मान्छेलाई जतिखेर आवश्यकता हो जानुपर्ने त्यो बेला।
होइन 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 होइन, अहिले डाक्टर गएर त्यहाँ गएर डाक्टरले पानीमा बगेको उसलाई तानेर ल्याउने होइन, बिरामीलाई तानेर ल्याउने होइन कि त्यो अहिलेको अवस्था भनेको त सुरक्षाकर्मीहरू परिचालन हुने, राम्रो ठाउँमा लिएर राख्ने होइन, विस्थापितहरूको व्यवस्थापन गर्ने, त्यता त्यो फैलिन सक्ने भनेको त अब म भन्छु, तपाईँलाई उदाहरण दिन्छु, पानी जम्मा हुन्छ 24देखि 48 घन्टासम्म त्यहाँ मोल्सहरू भनेको त्यो ढुसी यिनीहरू आउन सक्छन्, त्यसबाट चाहिँ अब रेस्पिरेटरी इन्फेक्सन्सहरू आउन सक्छ। त्यस्तै सङ्क्रमण पानीले गर्दाखेरि प्रभावित हुने त अब समय आउँदैछ नि होइन, तत्कालको तत्काल नदेखिन सक्छ। यो यसमा पनि 2 देखि 4 वा 5 दिनको समयमा चाहिँ रोगहरू फैलिन सक्ने हुन्छ। त्यस्तै अघि मैले कुरा गरिनँ, एउटा लामखुट्टेको प्रकोप पनि तराईमा छ, लामखुट्टे, यो डेङ्गु फिभर अहिले आइरहेछ, त्यस्तै कालाजारको प्रकोप छ। यी भनेको त 6 देखि 8 हप्तामा समेत देखिन सक्छ। जस्तै लामखुट्टे त्यो ठाउँमा पानी जमेको ठाउँमा लामखुट्टेहरूले चाहिँ फुल पार्छ, फुलबाट तिनीहरूको त्यो भन्नाले ठुलो लामखुट्टे हुनलाई जुन टोकेर रोग सार्ने लामखुट्टे हुनलाई त समय लाग्छ नि त। त्यस्तै त्यो पिरियड भनेको 6 देखि 8 हप्तामा युजली ती रोगहरू पनि देखिन सक्छन्, भनेको रोगको प्रकोप त पछिसम्म रहिरहेको छ। त्यही भएर अहिले नै तत्काल हामी गएर भन्दा पनि हामीले पनि पूर्वाधारहरू जुटाउनु पर्यो, औषधि जुटाउनु पर्यो होइन, आर्थिक सहयोग कसरी ल्याउन सकिन्छ त्यसलाई हेर्नु पर्यो र अनि सबै साथीहरूसित समन्वय गर्नु पर्यो, विशेषज्ञ टिम बनाउनु पर्यो, जुटाउनु पर्यो। त्यस भएर हामीलाई अलिकति समय लागेको हो।
अब अर्को एउटा यो भन्छन् नि, prevention is better than cure होइन, त्यो रोगको उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम हो भनेर सानैदेखि पढाउँदै आएको कुरा पनि यो।
हजुर हजुर हजुर,
अब रोग जन्मन दिनु भएन नि त, अब त्यहाँ खानेपानीको समस्या जे जस्तो छ त्यसमा ध्यान दिनुपर्ने, शौचालयका कुराहरू, अब यतिका राहत गरेको छ, त्यो खाद्यान्नको गुणस्तर कस्तो छ, अब मान्छेलाई भोक लागेको हुन्छ के खाने होइन, त्यो बाढीग्रस्त क्षेत्रमा कहीँ केही बगेर होला, कहीँ केही भेट्यो त्यो पनि खाइदिने, यी कुराहरूमा चाहिँ सचेतना दिनुपर्छ पर्दैन?
सही कुरा, एकदम सही कुरा। किनकि जबसम्म मान्छेहरूलाई सचेतना हुँदैन तबसम्म यी रोगहरू जहिलेसुकै निरन्तर लागिरहने रोगहरू, जस्तै पानीजन्य कुराहरूबाट सर्ने रोगहरू, हामीले एउटा सिम्पल पानी तताएर खुवाउनु खानुहोस् न, उमालेर खानुहोस् न भनेर हामीले यदि सूचना सबैलाई दिन सकेको खण्डमा यी रोगबाट होइन तत्काल मान्छेलाई पर्न सक्ने असर चाहिँ कम गर्न सकिन्छ।
त्यो त हो, पानी तताएर खानुहोस् भन्ने हो, तर तताएर खाने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो।
त्यस्तै अर्को हो, त्यसको लागि त पानी सप्लाई त हुन्छ, पानी सप्लाई हुन्छ।
त्यहाँ बिजुली छैन, केही छैन होइन। अब
पानी सप्लाईमा चाहिँ हामीले क्लोरिनेसन गरेर पनि धेरै जसो ब्याक्टेरिया 99.99% ब्याक्टेरियाहरू हामीले मार्न सक्छौँ त्यहाँबाट। भनेपछि क्लोरिनेसन किन नगर्ने होइन? हामीसँग संयन्त्र छ सफा पानी दिने भन्ने हो, त्यो संयन्त्रले चाहिँ यी कुरा, यी पानी कसरी सफा गर्ने भन्ने चाहिँ दिनु पर्यो।
थ्योरिटिकल रूपमा ठिक छ, यी चिजहरू हुनुपर्छ भन्ने भयो, तर हाम्रो एप्लिकेसनमा चाहिँ त्यो चिज भइरहेको छ कि छैन बाढीग्रस्त क्षेत्रमा?
त्यो चाहिँ हामीले इन्फर्मेसन डिसिमिनेसन गर्नुपर्छ होइन। मान्छेहरूलाई कतिपयलाई मान्छेहरूलाई अहिले पनि थाहा छैन कि खाना खानुभन्दा अगाडि हात धुनुपर्छ वा खाना खाइसकेपछि हात धुनुपर्छ होइन। यी कुराहरू त हामीले जति सक्दो होइन ग्रास रुट लेभलमा, तल्लो लेभलसम्म हामीले पुर्याउनु पर्ने आवश्यकता छ। अझै पनि धेरै मान्छेहरू होइन यी सामान्य हात नधोएर खाना खाएर रोगहरू सरेर होइन रोग लागेर मरेको अवस्था चाहिँ हामीसँग विद्यमान छ। र यी अवस्थालाई सुधार्नको लागि मान्छेहरूलाई हामीले सचेत गराउनुपर्छ र सूचनाहरू दिनुपर्छ। हात धोएर खानुपर्छ, हात धुनु अगाडि वा दिशा गरिसकेपछि होइन।
यो त हाम्रो एउटा कमन कुरा भयो डाक्टर साहब होइन।
हजुर
जस्तो स्पेसिफिक रूपमा जुन चाहिँ बाढीग्रस्त क्षेत्रहरू छन् ती ठाउँका मान्छेहरू एउटा बाध्यतावश उनीहरू बसिरहेछन् नि त, उनीहरू त जे भेट्यो त्यही खाने हो।
हजुर,
त्यस्तो ठाउँमा चाहिँ पानीको कुरा होला, शौचालयको कुरा होला, मैले अघि नै दिएका उदाहरणहरू, यी कुराहरूमा चाहिँ हामीले फोकस्ड एरियामा त्यहाँ चाहिँ त्यो ध्यान पुगेको पाइएको छ कि छैन तपाईँहरूको अनुगमनमा, तपाईँहरूको रिपोर्टिङमा, अथवा त्यो पुगेको छैन भने आफूले गर्नुपर्ने अब कामको पहलमा
अब त्यो सबै रिपोर्टिङहरू त हामीलाई आइसकेको छैन, यद्यपि हामी सूचनाहरू त कलेक्ट गर्दैछौँ। तर के छ भन्दाखेरि त्यस्तो ठाउँ छ भने त्यो मान्छेहरूलाई त्यहाँबाट विस्थापित एउटा सेफ ठाउँमा ल्याउनु पऱ्यो कि।
त्यो भएको?
सबभन्दा ठुलो कुरो त सेफ्टी प्लेसमा ल्याउनु पऱ्यो नि, जहाँ चाहिँ मान्छेहरू सुरक्षित हुन्छन्, सुरक्षित स्थानमा सार्नु पऱ्यो होइन। यो चाहिँ अब सरकारले चाहिँ यसमा जिम्मेवारपूर्ण तरिकाले चाहिँ मान्छेहरूलाई सेफ प्लेसमा लैजानु पऱ्यो होइन, ठाउँ दिनु पऱ्यो जहाँ कि पानीको राम्रो सुविधा होस् होइन, अनि वेस्ट डिस्पोजलको राम्रो सुविधा होस्। यी ठाउँहरूमा ल्याएको खण्डमा यी अहिले। अनि अर्को चाहिँ फुड सेफ्टीको कुरा होइन, सफा खानेकुराहरू दिनु पर्यो होइन, बाहिरको कुराहरू दिएको कुराहरूमा धेरै जसो ख्याल गर्नु पर्यो।
यो चाहिँ यहाँबाट राहत दिनेहरूले पनि यो कुरा ख्याल गर्नु पर्यो। उनीहरू त जे दियो त्यही खाने हो।
हो, ख्याल गर्नु पऱ्यो, त्यसमा कन्टामिनेसन छ कि छैन त्यो त सेक्योर हुनु पऱ्यो नि,
त्यो कुरामा चाहिँ सरकारले पनि मोनिटरिङ चाहिँ गरिरहनु पर्यो।
गरिराख्नु पऱ्यो, सेक्योर हुनु पऱ्यो।
जस्तो डाक्टर साहब, अब त्यहाँ त मान्छेहरू त बालबालिका पनि हुन्छन्, वृद्ध वृद्धा पनि हुन्छन्, सुत्केरी पनि हुन्छन्। अब बाढी आयो, पहिरो आयो, त्यसकारण अब बिरामी हुन्छ भन्ने होइन, कोही चाहिँ पहिलेदेखिका बिरामी पनि हुन्छन्, उपचार गराइरहेका होलान्, फलोअपमा होलान् होइन। त्यतातर्फ उनीहरूको अवस्थाको बारेमा पनि ध्यान दिएको पाइएन कि
भन्नाले कस्तो छ भन्दाखेरि अहिले त्यो हुन त बाढीको लेभल त अहिले घटिसक्यो होइन, प्रत्येक ठाउँहरूबाट जति हामीलाई सूचना आएको छ अहिले चाहिँ बाढीको सतह चाहिँ घट्दैछ। र अब चाहिँ हामीले के हो त भन्दाखेरि त्यो ठाउँमा अस्थायी क्याम्पहरू ल्याउनु पऱ्यो, सुरक्षित ठाउँमा उहाँहरूलाई सार्नु पऱ्यो, जहाँ चाहिँ मैले अघि भने नि डक्टरहरू फँसेका छन् भनेको डाक्टरहरू हाम्रो साथीले यतिसम्म गरेर फोन गर्नुभयो कि प्राथमिक स्वास्थ्य केन्द्रको बिल्डिङमा हामी छतमा बसिराखेका छौँ, अब हामी कसरी निक्लिने त भन्नाले स्वास्थ्यकर्मी नै सुरक्षित ठाउँमा सुरक्षित स्थानमा हुनुहुन्न।
अस्थायी क्याम्पहरू राख्ने अनेक हुन्छ नि त। त्यही त, स्वास्थ्य क्याम्पहरू राख्ने समय अब सुरु भयो।
अब सुरु हुन्छ। अब चाहिँ सबै हामी मात्र होइन कि विभिन्न सङ्घ संस्थाहरू जान्छन्, मन्त्रालयले आफ्नो ठाउँबाट गर्छ, त्यस्तै हामीले समन्वयकारी भूमिकाहरू खेलिदिन्छौँ र प्राविधिक टिमहरू हामीले पनि हामीले सकेको चाहिँ गर्छौँ।
तर जस्तो डाक्टर साहब, यो तराई एरिया भनेको अघि नै तपाईँले भन्नुभयो डेङ्गु, मलेरिया होइन, यो चाहिँ लामखुट्टेहरूको सङ्क्रमण भएको ठाउँहरू, अब पहिले पनि निःशुल्क झुलहरू वितरण गर्ने अनेक किसिमका कामहरू हुन्थे।
हजुर,
अब अहिले पो यो डिजास्टर भएर हामी यो स्वास्थ्यको बारेमा त्यहाँ चिन्ता गरिरहेछौँ, तर तराईका बारेमा त विशिष्ट रूपमा पहिलेदेखि नै सोच्नुपर्ने समय हो नि त।
एकदम सही होइन, नसोचेको होइन, धेरै कार्यक्रमहरू छन् यीसँग सम्बन्धित, सरकारसँग धेरै कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू अब सबै कार्यक्रमहरूको 100% सक्सेस रेट चाहिँ हुँदैन, केही न केही चाहिँ कमी कमजोरी हुन्छ र ती कमी कमजोरीहरूलाई अब हामीले चिर्दै जानुपर्छ र कसरी हामीले चाहिँ अब मान्छेहरूलाई अब लामखुट्टेबाट बच्नको लागि झुलको प्रयोग गर्ने, मस्किटो नेट्सहरू प्रयोग गर्ने वा पेस्टिसाइड्सहरू युज गर्ने, स्प्रेहरू युज गर्ने भनेर सिकाउनुपर्छ र घरमा भएका पुवालहरू टाल्ने ताकि भुसुनाको टोकाइबाट बच्न सकिन्छ। त्यस्तै अहिले चाहिँ अर्को देखेको भनेको मुसाहरू बाहिर निक्लिन्छन्, जङ्गली जनावरहरूले आक्रमण गर्न सक्छन्। अर्को भनेको प्लेगहरू पनि आउन सक्छ, नआउने होइन, किनकि जङ्गली जनावरहरू आक्रमण गर्न सक्छन्, घरपालुवा जनावरलाई आक्रमण गर्छन्, मानिसलाई पनि इभन आक्रमण गर्न सक्छन्, सङ्कटमा छन्।
उनीहरू पनि सङ्कटमा छन् नि,
त्यसैले तीबाट पनि हामी बच्नु र बचाउनु पर्ने आवश्यकता छ।
उनीहरूलाई पनि आहारा चाहियो।
जस्तै स्नेक बाइटको तराईको रिजनमा स्नेक बाइट अब दुलोमा सबै पानी छिरेको छ, त्यसबाट सर्पहरू बाहिर आउने अवस्था छ र तिनीहरूले मान्छेलाई डस्यो भने मान्छेको मृत्यु समेत हुनसक्छ। अब मान्छेले आफूले पहिलो कुरो आफूले आफूलाई सुरक्षित गर्नु पर्यो होइन, नसकेको खण्डमा अब सरकारले
यो सँगसँगै म जोडेर डाक्टर साहबलाई के क्वेसन सोध्छु भने, जस्तो अब अहिले त अब चिकित्सकसँग जोडेर नेपालमा सबैले राम्रोसँग उपचार पाउन्, चिकित्सा शिक्षा राम्रो होस् भनेर नै हाम्रो डाक्टर गोविन्द केसी अनसन बस्नुभयो।
हजुर
हिजो मात्रै उहाँले 11 पटकको अनसनलाई स्थगन गर्नुभएको छ। अनि उहाँको अनसन र हाम्रो देशको स्वास्थ्य अवस्थालाई विचार गर्दै मलाई समेत महसुस भएको कुरा के हो भने अझै पनि स्वास्थ्य सेवा न्यून वर्ग भएका मानिसहरूको, एउटा नर्मल पिपुलको चाहिँ पहुँचमा त्यो पुग्न सकेका छैन। अझै पनि मानिसहरू अस्पताल जाने, त्यहाँ गएर चाहिँ राम्रो डक्टरलाई भेट्न सक्ने, औषधि किनेर सक्ने त्यो अवस्थामा पुगेको छैन। त्योभन्दा माथि कुरा चिकित्सा शिक्षा त अझ टाढाको विषय बन्यो होइन, यो चाहिँ किन सुधार हुन सकेको छैन त?
होइन, डाक्टर गोविन्द केसीले उठाउनु भएको कुरा, गोविन्द केसीले उठाउनु भएको कुरा जहाँ उहाँको अनुसार चाहिँ प्रत्येक प्रदेशहरूमा सरकारी मेडिकल कलेजको व्यवस्था गरिनुपर्छ र यी चाहिँ सरकार मातहत हुनुपर्छ भनेर कुरा उठाउनु भएको छ र एकदम सही कुरा हो।
तपाईँ त यो हाम्रो सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ
यसमा हामी समर्थन किन नगर्ने? मान्छेहरूले त्यहीँ बसेर, जस्तै सुदूरपश्चिमको मान्छेले धनगढीमा बसेर उपचार किन नपाउने? विशेषज्ञ सेवा त पाउनु पऱ्यो नि, उसको अधिकारको कुरा पनि हो र यो अधिकार चाहिँ हाम्रो संविधानमा समेत सुनिश्चित गरिएको छ। र यस्ता कुराहरूलाई प्रत्येक क्षेत्रमा चाहिँ मेडिकल कलेज वा त्यहाँको संस्था चाहिँ राम्रो इम्प्रुभ भयो वा त्यहाँको आफू सक्षम भएर त्यहाँको उपचार गर्न सक्ने हामीले संस्था निर्माण गरिदियौँ भने त त्यहाँको मान्छेहरू किन केन्द्रमा आउनु पऱ्यो र? अहिले सबै उपचार पनि केन्द्रीकृत भएको छ
होइन? अहिले पनि हाम्रो देशमा त ठिक छ, गोविन्द केसीज्यूको माग र उहाँले राख्नुभएको अडानहरू ठिक होलान्, तर त्योभन्दा अगाडि पनि त हाम्रो देशको विभिन्न ठाउँमा अस्पतालहरू त छन्, सरकारी अस्पताल पनि छन्, निजी अस्पताल पनि छन्, डाक्टरहरू पनि यथेष्ट छन्, औषधि पनि छन् होइन? तैपनि उपचार सेवा किन महँगो हुँदै गयो र एउटा सामान्य मान्छेले उपचार पाउनबाट किन वञ्चित हुनुपर्ने अवस्था भयो?
होइन? त्यही त हामीले भनेको कुरा, सरकारी मेडिकल कलेजहरूको व्यवस्था हुनुपर्छ, सरकारी संयन्त्र दरिलो हुनुपर्छ। सरकारी संयन्त्र दरिलो भएमा मात्र उपचार सम्भव छ नेपालको स्थितिमा।
हामीसँग ठिक छ, नयाँ परिस्थिति हामी ल्याउला, तर जे परिस्थिति हामीसँग छ, जे फेसिलिटिजहरू हामीसँग छ, त्यो फेसिलिटिज अनुसार पनि त मान्छेले सेवा पाएका छैनन् नि।
किनकि होइन, अर्को कुरा के गरौँ भन्दाखेरि सरकारको स्वास्थ्य क्षेत्रमा क्युरेटिभ सर्भिसमा कति नै लगानी छ र त्यो कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। जति भइराखेको छ सबै प्रिभेन्टिभ साइडमा मात्र लगानी भएको छ। सरकारमा अस्पतालप्रति हेर्ने दृष्टिकोण चेन्ज नभएसम्म जनताले सर्वसुलभ सुविधा पाउन सक्दैनन् र यो चाहिँ हामीले चाहिँ बुझाउन सक्नुपर्छ र अस्पतालको सेवा सुधार गर्न सकिन्छ।
अब सरकारले नै दिएका केही हुन्छन् नि, सरकारले नै दिएका सुविधा हुन्छन् नि, जस्तो फलानु रोगको चाहिँ निःशुल्क उपचार हुने होइन, यो चाहिँ यति पर्सेन्ट डिस्काउन्ट हुने भन्ने विभिन्न चिजहरू आउने गर्छन्। तर हामी त कहिले पनि देख्दैनौँ कि एउटा सामान्य मान्छेले ती चिजहरूको उपचार पाएको। अझै पनि उसलाई ओपिडीमा लाइन लाग्नुपर्ने, विभिन्न डाक्टरका पैसा बुझाउनु पर्ने, औषधि किन्न नसकेर बस्नुपर्ने होइन। यसो हेर्दाखेरि नीतिगत रूपमा, कागजी रूपमा चाहिँ मन्त्रालयले धेरै, गोविन्द केसीको मात्र होइन, मन्त्रालयले नै गरेका निर्णयहरू पनि त कार्यान्वयन भएको पाइँदैन नि।
होइन, हजुरले उठाउनु भएको कुरा एकदम सही हो, किनकि हामीसँग यति सीमित अस्पतालहरू छन् जुन सबै केन्द्रमा मात्र छन् र मान्छेहरू केन्द्रमा धाएर उपचार गर्नुपर्ने अवस्था छ र यति केन्द्रमा नधाएर यी चाहिँ अब पोखराबाट उपचार हुने, धनगढीबाट उपचार हुने, नेपालगञ्जबाट उपचार हुने हो भने हामीलाई यी कुराहरू धेरै सहज अवस्थामा प्राप्त हुन सक्छ र अहिलेको असहज स्थिति प्राप्त हुन गएको पनि हामीसँग कम स्वास्थ्य संस्था, कम हेल्थ मेन पावर र हामीसँग यथेष्ट चाहिँ हाम्रो सरकारी क्षेत्रबाट यथेष्ट चाहिँ सरकारी अस्पतालहरूमा लगानी छैन। त्यो कारणले यस्तो अवस्था सिर्जना हुन गएको हो। यदि यी अवस्थामा सुधार हुने हो भने जनताले घरमै बसेर उपचार पाउन सक्छन्।
अब मेरो अन्तिम प्रश्न के छ भने, चाहे नेपाल चिकित्सक सङ्घ होस्, तपाईँको यो सरकारी चिकित्सक सङ्घ होस्, गोविन्द केसीज्यू अनसन बसिहाल्नुहुन्छ, भित्र अन्तर हृदयबाट तपाईँहरू पनि यो अनसन लम्बियोस् भन्ने चाहनुहुन्न होइन? र उहाँका मागहरूमा पनि तपाईँहरूको धेरै ठाउँमा असहमति पनि छ, तर एउटा बाध्यता चाहिँ सहमति जनाउनु पर्ने, समर्थन गर्नुपर्ने छ भन्ने त्यो चाहिँ के हो?
होइन, उहाँले उठाएका केही कुराहरू आफ्नो ठाउँमा होलान्, हामी पनि असहमति छौँ केही कुराहरूमा, पुरैमा सहमति छैनौँ। तर एउटा कुरा के हो त भन्दा उहाँले यो सिङ्गो राष्ट्रको लागि र नेपाली जनताको लागि लड्नु भएको छ र त्यो कारणले नै हामी समर्थन गर्न बाध्य छौँ। किनकि उहाँले उठाएको कुराहरू होइन, सर्वसुलभ स्वास्थ्य सुविधा होइन, सरकारी मेडिकल कलेजहरू ठाउँ ठाउँमा हुनुपर्ने वा त्यो विशेष गरी भ्याली बाहिर, यी चाहिँ सरकारका कुराहरू हुन्।
गोविन्द केसीज्यूले उठाउनुभएका मागहरूमा तपाईँहरूको समर्थन छ, आफ्नो ठाउँमा छ, तर हाम्रो देशमा यस्ता प्रशस्त धेरै डाक्टरहरू छन् जो चाहिँ सैद्धान्तिक रूपमा नीतिगत कुरामा ठिक हुनु भन्ने, तर भित्रभित्र आफू पनि त्यो मापदण्ड अनुसार नबस्ने, चिकित्सालाई सेवाको रूपमा होइन व्यवसायको रूपमा, व्यापारको रूपमा अगाडि बढाउने, आफ्नो आचरण पनि त सुधार गर्नु पर्यो नि।
त्यो त कडा हुनु, सरकार पनि कडा हुनु पर्यो, डाक्टरले पनि आफ्नो नियमको पालना गर्नु पर्यो। हामी अफिस समयमा नबसेर बाहिर प्र्याक्टिस गर्न गयौँ भने उहाँहरूलाई त्यो समयभित्र जुन बाहिर जानुहुन्छ उहाँहरूलाई कारवाही गर्नु पर्यो होइन। ओपिडी समयमा चाहिँ वा अस्पताल समयमा अस्पतालभित्र डाक्टर हुनु पर्यो। त्यो चाहिँ हामी हाम्रो सङ्घबाट पनि भन्छौँ, सरकारी चिकित्सा सङ्घ यसमा चाहिँ सधैँ लागि परेको छ र हामीले हाम्रा निर्देशनहरू प्रत्येक विज्ञप्तिमा हाम्रा निर्देशन पनि दिइसकेका छौँ।
डाक्टरहरूले आफ्नो आचरण नसुधारेसम्म त गोविन्द केसीज्यू जति अनसन बसे पनि कहाँ सुधार हुन्छ त, होइन र? एउटा पार्ट त्यसको।
त्यस्तो होइन, डाक्टरहरू सुधारिन्नन् भन्ने होइन, डाक्टरहरू केही कता कति डाक्टरहरू होलान्, सबै डाक्टरहरूलाई दोष दिन हामीले मिल्दैन, सबै सेवामै समर्पित हुनुहुन्छ। सेवा नभएको भए अहिलेको स्वास्थ्यमा धेरै परिवर्तनहरू भइसकेका छन् नेपालमा पनि, त्यो सायद सम्भव थिएन होला।
ठिक छ। अब गोविन्द केसीज्यूले पनि आफ्नो अनसन स्थगन गर्नुभएको छ, उहाँका मागहरू पनि एक चरणमा पुरा गर्नेतर्फ सरकारको प्रतिबद्धता र उसको पहल पनि देखिन्छ। र अर्कोतर्फ तपाईँहरूको यो सरकारी चिकित्सक सङ्घ लगायत तपाईँहरूको एसोसिएसन, यो डिजास्टर लगायत मुलुकभर सबै ठाउँमा यो चिकित्सा क्षेत्रको सुधारकै निम्ति तपाईँहरू समर्पित हुनुहुन्छ। विविध विषयमा आफ्नो धारणा राखिदिनु भयो। भोलिको दिनमा फेरि कुरा गरौँला। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र मलाई यस हिमालयन टेलिभिजनमा बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा सरकारी चिकित्सा सङ्घको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
दर्शकवृन्द, हामीसँग सरकारी चिकित्सक सङ्घ नेपालका उपाध्यक्ष डाक्टर सुनिल पौडेल हुनुहुन्थ्यो। उहाँ चाहिँ वीर हस्पिटलको एउटा फिजिसियन हुनुहुन्छ। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।